नमस्कार। 2077 सालको आगमनमा यहाँहरूलाई सम्पूर्ण यहाँहरूलाई चाहिँ मंगलमय शुभकामना, सुस्वास्थ्य, सुदीर्घायु, हर्ष विजय प्राप्त लक्ष्य प्राप्त्यर्थ निमित्तक मैले यहाँलाई चाहिँ शुभकामना टक्राएको छु। र विभिन्न सौरमण्डलमा भएका, प्रकृतिमा भएका देवी देवता देउराली सबैले यहाँलाई यो 77 सालमा खुसी ल्याओस् भन्दै म एउटा यहाँलाई चाहिँ नौ ग्रहको आह्वानका साथ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भौम सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतव सबै सर्वे ग्रह शान्तिकरा भवन्तु, सबै ग्रहहरूले यहाँहरूलाई कल्याण गरून् भन्दै म मिथुन राशिको राशिफल वार्षिक कुण्डली अनुसार मिथुन राशिको राशिफल लिएर आएको छु र यहाँले चाहिँ नि एकाग्र भएर सुन्ने र लाभ लिनुहोला भन्दै म भन्न सुरु गर्छु। र अब मिथुन राशिको म सुरुमा लग्न भावको बारेमा विश्लेषण गर्छु। के छ त यहाँको लग्न भाव? लग्न भाव भनेको हाम्रो मन, मस्तिष्क, विचार, उद्देश्य, ब्रेनलाई तुलना गरिन्छ, आत्मा पनि मानिन्छ। र आत्माको ग्रह सूर्य लग्न भावमै बसेको छ भनेको यहाँको आत्मा सकारात्मक छ, यहाँलाई सकारात्मक इनर्जी दिएको छ। राम्रो काम गरौँ, राम्रो विचार लिएर हिँडौँ, केही गर्नुपर्छ भनेर आत्मबल पनि यहाँको बढेर गएको छ। र बुध पनि सँगै लग्न भावमै बसेको छ। बुध भनेको वाणी, देश विदेशका अवसर, व्यावसायिक ग्रह पनि मानिन्छ। त्यस हुनाले यहाँको व्यापार व्यवसाय पनि बढेर जाने र देश विदेशका अवसर पनि हुने। र अलिकति राहुले गर्दाखेरि चाहिँ यहाँलाई अलि दुश्मनी र अलिकति खोटो बनाउने प्रयास चाहिँ चरित्रमाथि चाहिँ केही आरोप प्रत्यारोप र यहाँको काम कर्तव्यमा कसैले धावा बोल्न सक्नेछन्, त्यसमा चाहिँ यहाँले ख्याल गर्नुपर्नेछ। त्यति ख्याल राख्नुभयो भने यहाँको पक्का पनि सूर्य बुध चन्द्रले यहाँलाई पक्का सहयोग गर्नुहुनेछ। र यहाँको द्वितीय भावको मालिक चन्द्रमा गएर लग्न भावमै बसेको छ। यसले गर्दा यहाँको विचार र परिवारको विचार सेम एउटै भएको अवस्थामा यहाँले जे आँट्नुहुन्छ त्यही कुरा परिवारले सहज र स्वीकार गर्नेछ र यहाँको काम आर्थिक रूपले यहाँलाई खासै ठुलो समस्या पर्ने छैन। र यहाँको स्वास्थ्य हिसाबले हेर्दाखेरि जाँगरमा चाहिँ यहाँको कमजोर देखिएको छ, किनभने यहाँको मालिक सूर्य गएर लग्न भावमा बसेको नहेरेको, आफ्नो ग्रह आफ्नो घर सूर्यले नहेरेको, यसले गर्दा चाहिँ निराशापन, अल्छेपन, आलस्यता बढेर गएको छ। त्यस आलस्यता चाहिँ छोड्नु होला। मनले चाहिँ यहाँलाई प्रगतिशील बनाएको छ, शरीरले चाहिँ आलस्यता अल्छे बनाएको छ। किन भन्दा सूर्य भनेको ऊर्जनशील ग्रह मानिन्छ, त्यसले आफ्नो घर नहेरेको अवस्था छ। त्यसको लागि यहाँले साथीसँगै नै मित्रसँग यहाँले आफ्नो विचारहरू, आफ्नो उद्देश्यहरू, योजनाहरू सल्लाह गर्नुभयो भने यहाँको त्यो काम बनिन सक्छ, यहाँ सफल बन्न सक्नुहुन्छ भने। र यहाँको नस नाता कुटुम्ब इष्टमित्रहरू यहाँका दाहिना भएका छन्, यहाँका विचारहरूलाई सहज स्वीकार गरेका छन्, यहाँका उद्देश्यहरू, यहाँका विचारहरू, यहाँका वाणीहरूलाई उनीहरू मन्त्रमुग्ध भएका छन्, शिरोपर गरेका छन् र सहयोग पनि यहाँले पक्का पाउनुहुनेछ। र अपरिचित साथीले पनि यहाँलाई सहयोग गर्नेछ। अपरिचित साथी मित्र भएर मित्रता व्यवहार देखाएर यहाँले ठुलो फाइदा पनि लिने अवस्था पनि देखिएको छ। र यहाँको अध्ययनमा केही बढेर जानेछ, रोकिएको शिक्षा पनि सुचारू भएको अवस्था छ। बुद्धि विवेकले यहाँको सही काम गर्नेछ भने सन्तान अलिकति विमुख भएका छन्। सन्तान चाहिँ अलिकति यहाँका बाबु छोरा आमा छोरामा अलिकति द्वन्द्वात्मक, वैचारिक द्वन्द्वात्मक भन्नाले विचारको द्वन्द्व, विचार नमिलेको, मनै नमिले चाहिँ होइन है, फेरि विचार चाहिँ बाझिएको यो अवस्था छ। त्यस हुनाले यहाँ थोरै बोल्नुभयो भने यहाँलाई फाइदा हुनेछ र दुश्मनीले आरोप प्रत्यारोप चाहिँ यहाँलाई पक्का लाउनेछन्, तर दुश्मनी नै पराजय हुनेछन्। किनभने यहाँको दुश्मनीको मालिक गएर धर्म भाग्य घरमा बसेको छ र अलिकति यहाँको प्रेमी प्रेमिका दाम्पत्य जीवन चाहिँ केही टकराव छ, केही विचार बाझिएको छ, विचार केही नमिलेको छ। यसले गर्दाखेरि यहाँलाई अलिकति गाह्रो साँगुरै परेको छ। अलिकति कता कता मनमा खिन्नता, नैराश्यता त्यो कारणले पनि जन्मिएको छ यहाँलाई। त्यसो नै पछि गएर आफै मिल्दै जान्छ। त्यसमा पनि यहाँ धेरै गहिरिएर नजानु होला। गहिरिएर जानु भने अर्को खाडल पर्छ, फेरि त्यो खाडलमाथि खाडल खन्नेतिर हामी जानु हुँदैन, त्यसलाई सहज किसिमले निवारण गर्नेतिर जानुपर्दछ। र स्वास्थ्यमा विचार गर्नुहोला। बृहस्पति शनि जस्ता ग्रह आठौँ भावमा बसेका छन्। शनिले अलिक चोटपटकबाट जोगिनु होला। टाढाको यात्रा गर्दा विचार गर्नुहोला। अलिकति साधन वाहन चलाउँदाखेरि पनि धेरै टाढाको यात्रा वाहन नचलाउनु होला। नजिक नजिक त घुम्नु होला, खासै फरक पर्दैन। अलिकति टाढाको यात्राको विचार गर्नुहोला। अलिक चोटपटक शरीरमा केही चिरफारका सङ्केतहरू भएको हुनाले खानपिनमा ध्यान दिनुहोला। अलिकति खानाकै कारणले पनि यहाँको पाचन प्रणालीहरू कमजोर हुने र शरीरकै अङ्गमा केही चिरफार, केही अपरेसनका सङ्केतहरू पनि देखा परेका छन्। त्यसो भने यहाँले विचार पुर्याउनु होला र विचार पुर्याउनु हो भने सामान्य औषधिले पनि टरोस्, शरीरैमा हतियारै लाउनु नपरोस् भन्ने चाहना राखौँ हामीले। र कर्मस्थान भाग्यघरको मङ्गलले अलि यहाँले बढी काम गर्नुपर्ने अवस्था, तर सफल भएर जाने, बढी दुःख गर्नुपर्ने र सफल हुने, नयाँ काम सुचारू पनि हुने र साथीभाइबाट पनि सहयोग हुने र पार्टनर गर्दाखेरि पनि हुन्छ। यहाँलाई पार्टनरसिप पनि यहाँको राम्रै अवस्था देखिया छ। व्यवसाय क्षेत्रमा बढेर जाने, इन्टरनेसनल भनेको छ, अन्तर्राष्ट्रिय किसिमको आय आर्जन, देश विदेशका सामान, नजिकको सामान नजिकमा आएर व्यापार चाहिँ यहाँको हुँदैन। इन्टरनेसनल भनेको टाढाको यात्रा, शौखिन विषयका, खेलौना सम्बन्धी, फेसन सम्बन्धीका व्यवसाय यहाँको बढेर जानेछ। त्यो गर्नुभयो भने यो 77 सालमा आम्दानी यहाँको पक्का पनि धेरै पर्सेन्टले यहाँको चाहिँ नि बढ्नेछ र यहाँको परिवार साथीभाइले पनि यहाँलाई हौसला दिनेछन् र काममा पनि जाँगर बढ्नेछ। पछि गएर उत्तरार्धतिर यहाँको अझ बढेर जानेछ। यो पूर्वार्ध भन्नाले वैशाखदेखि कार्तिकसम्मलाई मान्नुहोला, उत्तरार्ध भन्नाले मङ्सिरदेखि आउने चैत महिनासम्मलाई उत्तरार्ध मानिन्छ। उत्तरार्ध भनेको पछिको, पूर्वार्ध भनेको पहिलेको भन्नाले उत्तरार्धतिर गएर यहाँले केही ग्रह बलियो भएर जानेछ। र यहाँको मङ्गल बृहस्पति भन्नाले यहाँको एकादश आय घरमा अलिक ग्रह बसेका छैन, अलिक शौकिन क्षेत्रमा घुमफिरमा बढी खर्च हुने अवस्था पनि देखिएको छ। अलि प्रेमी प्रेमिकामा केही धावा बोल्ने, विश्वासघात गर्ने भएको हुनाले विश्वास 100% विश्वास चाहिँ नलाग्नु होला। विश्वासको अलिकति खाडल परेको छ यहाँको। त्यस हुनाले 12औं शुक्रले बढी प्रेमिकाहरूमा बढी खर्च हुने, घुमफिरमा बढी खर्च हुने, स्वास्थ्यमा खर्च हुने र आम्दानीभन्दा केही खर्चै बढेको अवस्था पनि देखिएको छ भने यहाँले मान्नुपर्ने भनेको चाहिँ भगवान विष्णु नारायण भगवानको साधना, उपासना, पूजा, व्रत, तीर्थ, उपासना, दर्शन के सक्नुहुन्छ, जे सक्नुहुन्छ त्यही गर्नुभयो भने यहाँलाई पक्का पनि भगवान विष्णुले यहाँलाई चाहिँ यो 77 सालमा खुसी, उमङ्ग र प्रगति बनाएरै यहाँलाई चाहिँ आशीर्वाद दिनुहुनेछ। र यहाँको शुभ कलर त हरियो हो। हरियो रङ यहाँले साथमा राख्नुभयो भने त्यसले यहाँलाई अलिकति बुधको दृष्टि, बुधको कलर मानिन्छ हरियो भनेको, बुध ग्रहले हेरिदिनु नै यहाँको लागि भाग्य चम्किनु हो। त्यस हुनाले त्यो कुरा यहाँले गर्नुहोला र यहाँको 2077 सालको वर्षभरि नै सुख समृद्धि, खुसी, उमङ्ग हुँदै जाओस् भन्दै म बिदा हुन चाहन्छु। र यहाँले यो भिडियो हेरेर यो बेल आइटम थिचेर यहाँले अरू भिडियो हेर्ने अवसर खोज्नुहोला र सेयर गर्दै मलाई सहयोग गर्नुहोला र लाइक गरेर मन पराइदिएर यहाँले केही कुराहरू, जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।